अमर लामा चाहिँ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा अनित थापासित कसरी गयो हो, यसलाई पनि अब खोट देखाउनु पर्छ भनेर चाहिँ मेरो चाहिँ चट्टै त्यति मात्रै भनेको है। बोनस हामी बाँड्दैनौँ जीटिएको विभागमा चाहिँ, अब विभागले त बाँड्दैन नि त बोनस त।
नमस्कार सर, तपाईँलाई स्वागत छ है। र आज जुन प्रकारले यो तकलिङ पेशोक समष्टिमा चुनावी माहौललाई लिएर नै भनौँ एउटा कर्मी सभा सम्पन्न भयो है। र भनिएको छ कि अब विगत दिनमा पनि अब तपाईँबाट एउटा शब्द छोडिएको थियो है, जुन शब्द अहिले पनि यो सभामा उठेको थियो र चियाबारी हो, चियाबारी अब जिटिए क्षेत्रमा पर्दैन भनेर जो तपाईँले बयान दिनुभएको थियो र त्यो बयान विषय लिएर तपाईँ के भन्नु, कस्तो प्रतिक्रिया?
त्यो मैले सुन्नुहोस्, म त्यति स्टुपिड छुइनँ नि, मैले त्यस्तो किसिमको अचाहिँदो के अरे वक्तव्य दिँदिनँ नि है। तर अब यस्तो हुन्छ नि, न के अरे मन नपरेको मान्छेलाई क्या अब उसलाई उसको लुगाइ गनाउँछ भने जस्तो नि। अब त्यति बेला मैले त्यो आधा घन्टाको मेरो लगभग इन्टरभ्यू थियो कि, अनि मलाई प्रश्न गर्यो त्यति बेला सुरुमा चाहिँ त्यही गोर्खाल्यान्डको प्रस्ताव ग्रहण गरेको कुरोहरू पनि भनेको छ है। त्यसपछि बिचमा आएर त दसैँको टाइम थियो कि एकैचोटि बिचरा त्यो भाइलाई पनि, म त बिचरै भन्छु, आइपिटी अन कि उसलाई थाहै रहेन रहेछ कि दसैँ आउनु आँट्यो सर, अब जिटिएले कहिले बोनस दिन्छ यस्तै सोद्धाखेरि त मैले बोनस त अब जिटिएले दिन्छ, त्यसले गर्दाखेरि डिपार्टमेन्ट वाइज चाहिँ जिटिएले बोनस दिँदैन, मैले त्यही भनेको कि। त्यसपछि उसले अन्त अलिकति मसित उसले पनि बुझेन, त्यसपछि बुझाउँदै गएपछि उसले पछिबाट अब उसले बुझ्यो। अब त्यो त हेर्नुहोस्, मेरो पोलिटिकल करियरमा नि मैले ट्रेड युनियन पनि गरेँ 5 वर्ष जस्तो कि खालि ट्रेड युनियनमा जोइन्ट फोरममा हिँडेँ, धेरैवटा बोनसको मिटिङमा बसेँ, नेगोसिएसनमा, मिनिमम वेजेसको मिटिङ पनि मैले एटेन्ड गरेँ। मैले अघि नै भनिहालेँ नि, 2017मा अल पार्टी मिटिङ हुँदाखेरि चाहिँ नि उत्तरकन्यामा मुख्यमन्त्रीलाई हजुर अब दसैँ पनि आयो है, बोनसको कुरो के हुन्छ योपालि त 2017 अब त्यो एउटा राजनैतिक उथुल पुथुल भएको थियो। ममता ब्यानर्जीले के भन्नुभयो भने नि बोनस हुँदैन योपालि भने। मैले भने कसरी हुँदैन, 2017मा पाउने बोनस 2016को सरप्लस टर्नओभरबाट दिनुपर्छ नि त। मैले त्यो कुरो एक्सप्लेन गर्दा चाहिँ सिएमले के भन्यो भने लेफ्टपट्टि चिफ सेक्रेटरीलाई बोनसको मिटिङ राखिदिनु भनेर 17मा बोनस पाएको हो। मैले एउटा उदाहरण दिएँ कि चिया बगानको लागि मैले कति कामहरू गर्दै आएँ है। पर्जापट्टाको कुरोमा पनि हामीले सुरु गरेको 2016मा होइन, तर त्यहाँनिर चाहिँ मैले त्यो अन्तर्वार्तामा मलाई के भनेको छ भने तपाईँहरूले चाहिँ जिटिए चुनावमा चाहिँ चिया बगान इस्युलाई लिएर चाहिँ तपाईँहरू सत्तामा आउनु भएन भन्ने खालको उसले इम्प्लाइड एक्सप्रेसली नभए पनि त्यसरी लगेको छ कि। त्यो वर्ष चाहिँ के भएको थियो भने नि बन्सलले उसको आफ्नो 10-12वटा 14वटा कतिवटा बगान छोडेर अलपत्र पारेर गएको थियो है। अनि चुनाव पनि आउँदै थियो, त्यति बेला हामीले त्यो बन्सलको कम्पनीलाई चाहिँ अब सरकारले कुनै एक्सन लिनुपर्छ भनेर त्यसलाई पुनम बलम साहब चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्थ्यो, हामीले उहाँलाई भेटेर यिनीहरूको लिज क्यान्सल गर्नुपर्छ भनेर नोटिस समेत इस्यु गरेको। त्यति बेला नोटिस इस्यु गर्दाखेरि चाहिँ बन्सलको रिप्रेजेन्टेटिभहरू चाहिँ आयो कि पछि, तर उनीहरू अथोराइज रिप्रेजेन्टेटिभ नहुँदाखेरि हामीले उनीहरूलाई त्यो टकमा बस्नु पनि दिएनौँ। अनि त्यो समय त्यो सालमा चाहिँ चुनावको अवधिमा चाहिँ हामीले त्यो के अरे बन्द बगानहरूमा चिफ एक्जिक्युटिभ अहिले हाम्रो पार्टी प्रमुख अनित थापाज्यूले त्यो बन्द बगानको नानीहरूलाई स्कुल फिस पनि हालिदिएको, यो कुरो पनि चर्चा भएको छ त्यहाँ झन्डै 8-9 मिनट। तर यहाँ के गर्यो भने नि अमर लामा चाहिँ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा अनित थापासित कसरी गयो हो, यसलाई पनि अब खोट देखाउनु पर्छ भनेर चाहिँ मेरो चाहिँ चट्टै त्यति मात्रै भनेको है। बोनस हामी बाँड्दैनौँ जीटिएको विभागमा चाहिँ, अब विभागले त बाँड्दैन नि त बोनस त हो, त्यो भनेको चाहिँ चट्टै कट एन्ड पेस्ट एउटाले चट्टै त्यति मात्रै काटै हालिदियो क्या। अब त्यस्तो थुप्रै गर्दैछ अहिले अरूलाई पनि कि, तर मलाई चाहिँ 3 वर्ष अगाडिको त्यो कुरो अहिले चुनावमा यो उम्मेदवारलाई चाहिँ कसरी हराउँ कि, अनि उनीहरूको जुक्ति हेरेँ कि त्यो पनि म हेर्छु नि, कोही बेला यसो हेर्छु को रहेछ यो केटाहरू भन्नु कि, हेर्दै हेर्दै जाँदा नि चट्टै उसको अध्यक्षको फोटो आइहाल्छ क्या, त्यो 3वटा रङ भएको झन्डा हो, मिच्चा हाँसेको खुकुरी लगाएको टोपी लगाएको क्या। अनि यो त्यो भाइहरूले चाहिँ अब दिग्भ्रमित पार्ने कोसिस गरेको है। मैले अघि नै भने मेरो भाषणमा खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। अमर लामाले उसले कहिले पनि श्रमिकहरू विषय लिएर गैर जिम्मेवारी कुरा चाहिँ गर्दै गर्दैन। यो चाहिँ बुझ्नेलाई थाहा छ कि, तर त्यो दुई चारजनाले बुझ पचाएर क्या जबरजस्ती नि। अब छ हो, अनि काम छैन, अनि नाना थरीको अपशब्द लायो, गाली गलौज गर्यो, त्यति त जानेको छ।
अनि अब तपाईँ एउटा सम्भावित उम्मेदवार है, सम्भावित उम्मेदवार र तपाईँले अब यो खरसाङ विधानसभा समष्टि क्षेत्रमा पर्ने ज्यादा जस्तो चियाबारी क्षेत्रै पर्छ, यी चिया श्रमिकहरूको आधारभूत समस्याहरूमाथि चाहिँ कुन प्रकारले?
हजुर। त्यही हो। यो त हामीले स्थापना दिवसको दिन पनि विशेष गरेर म जेनरल सेक्रेटरी भएको कारणले मैले एउटा प्रतिवेदनको रूपमा अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के के काम गरे सत्तामा बसेर अनि अब के के गर्नेछ भन्दा मैले प्रमुख मुद्दा यही भनेको छु। Not only tea gardens, सिन्कोनाको पनि चिया बगानका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ न्यूनतम रोज जुन छ मिनिमम वेजेस, यो माथि हामीले काम गर्नुपर्ने छ। यसमा के छ भने मिनिमम वेजेस भाषण दिएर बढ्दैन, जुलुस गरेर बढ्दैन, यसको एउटा साइन्टिफिक फर्मुला छ, बुझ्नुभयो? महँगाइमाथि, इन्फ्लेसनमाथि एउटा उसको उनीहरूको त्यो महँगाइमाथि फुड इन्डेक्सहरू, अहिलेको खाना अब प्रत्येक मजदुरले प्रत्येक दिन कति क्यालोरी प्रोटिन खानुपर्छ त्यो सब हिसाब गरेर एउटा हिसाब अलरेडी बुझाएको छु। किनभने मिनिमम वेजेसको मिटिङमा पनि म 3-4 वटा मिटिङमा गएँ, भलै म एडभाइजरी कमिटीको मेम्बर छुइनँ तर म बसेको हो, मैले सुनेको, मैले बुझेको। अनि अन्तिमचोटि मिनिमम वेजेसको मिटिङमा चाहिँ एउटा फुड इन्डेक्स बनाएर दिएका छ जोइन्ट फोरमको तर्फबाट, त्यो अहिले पनि गभर्मेन्टसित छ। र यो मिनिमम वेजेसको जुन चाहिँ के अरे एउटा माग छ, यो मागलाई पुरा गर्नुको लागि चाहिँ हामी लगातार काम गर्नेछौँ। त्यसमा मलाई जहाँसम्म लाग्छ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अहिले पनि एडभाइजरी कमिटीमा मेम्बर त छ, तर म यदि है चुनाव जितेर गयो भने त्यो एडभाइजरी कमिटीमा म पनि बस्ने कोसिस गर्छु। अनि मिनिमम वेजेसलाई चाहिँ हामी सिन्कोनाको पनि छ, सिन्कोना बगानमा काम गर्ने अनि चिया बगानमा काम गर्नेहरूको श्रमिकहरूको लागि चाहिँ मिनिमम वेजेसमाथि चाहिँ काम गर्ने मेरो विचार छ। ल भाइ।